मेरो बुढाको ढाड भएको भए, मेरो बुढाले बोल्न सक्ने भएको भए, त्यति आत्मविश्वास भएको भए, परिवारलाई होइन हुँदैन भन्न सक्ने भएको भए मैले कति सुख पाउँथेँ, कस्तो नराम्रो व्यवहार गरे परिवारले भनेर कतिको सुन्नुहुन्छ तपाईँहरूले? अरूले के अरू त्यस्तो भएको भए। अनि तपाईँले चाहिँ के गर्नु भएको छ भनेर भन्दाखेरि होइन उसले गर्नुपर्ने नि, उसको घरमा आएपछि उसले पो मलाई प्रोटेक्ट गर्नुपर्ने भनेको जस्तो। तपाईँको चाहिँ बोली छैन कहाँ नि, बुहारी मान्छे बोल्नु हुँदैन, फेरि जे पनि त्यही भनिहाल्छ कि अरूले भनेर। ए अरूले के भन्छ भनेर डराएको? अँ होइन, त्यस्तो त एउटा बहिनीसँग कुरा गरेको थिएँ भर्खरै होइन, बिहा भएको 4-5 वर्ष भएर रहेछ, विदेशमा बुढा कागज कुरिन्जेल ती 2-4 वर्ष चाहिँ नि सासु ससुराको सेवा गर्नु पऱ्यो बेसरी होइन। सासु ससुराले पछि त के हो के हो भनेर त्यतिखेरको बेलामा ल घरमा भए मान्छे पनि निकाल्यो होइन, काम साम सहयोग गर्ने, भाँडासाँडा कपडा सपडा सबै थोकदेखि लिएर काम गरेर बुहारीलाई पनि त काम छोडा गइहाल्छस्, के गर्छस् र घरैमा बस भनेर सबै काम सिकाउनुको लागि घरको गऱ्यो। अनि अब त्यो बहिनीले चाहिँ नि आफ्नो बाबाआमालाई भन्दाखेरि ए त्यस्तो के हुन्छ, त्यो बिर्सिँदैछ, त्यस्तो कुराहरू सामान्य हो यताउता भन्यो। तर यो बहिनीलाई चाहिँ सरायो नराम्रो लाग्यो। अनि बुढालाई भन्दा पनि बुढाले वास्ता गरेन, ए के हो त अलिअलि सहिदिउ न मेरो लागि भन्यो गऱ्यो होइन। अनि त्यसपछि उहाँलाई अनि त्यसपछि विदेश आउनुभयो। अनि त्यसपछि के गरिरहनु भएको छ अहिले, कलेज जान थाल्नुभयो त भनेर भने, छैन अलिअलि सानोतिनो काम गरिरहेको छु। बुढा के गरिरहेको छ? सानोतिनो काम गरिरहेको छ। अनि कलेज किन जान नथालेको त भनेर सोधेँ कि मैले। ए हो र पाइन्छ र, ए थाहा छैन भनेर अक्क न भक्क होइन। अब फेरि फर्केरै जाने कि कुरा छ, या त खै बुढालाई त्यति राम्रो भएको छैन, आत्तिया छ, मलाई पनि कस्तो डर लागिरहेको छ, फेरि गयो भने त्यही साइकलमा जानुपर्छ भनेर, त्यही पिजोडामा पुगिन्छ भनेर। अनि त्यसपछि मैले अस्तिसम्म तपाईँ कति वर्षको, 30 वर्ष कटिसकेको छ होइन, दसको जिम्मेवारी कसको, आफ्नो हो नि त, आफूले पनि लिएको छैन आफ्नो ओनरसिप, आफ्नो स्वामित्व। अनि उसलाई पिर लागेको छ बुढाको, ए बुढा चाहिँ सोझो छ त्यही भएर चाहिँ नि मैले उसको पिर गरिरहेको छ, मलाई कस्तो नराम्रो हुन्छ कि भनेर डर लागिरहेछ, के के भइरहेछ, उसलाई कसरी बाटो बनाउने रे के। अनि म चाहिँ नि ए के को लागि बाटो बनाउनु पऱ्यो तपाईँलाई डिफेन्ड गर्नलाई कि उसले आफ्नो गरेर त खाइरहेछ, आफ्नो बिल तिरिरहेछ, दुईजना कमाएर खुवाइरहेछ, खनाइरहेछ, तपाईँ चाहिँ किन कलेज नगएको त, किन एउटा जागिर नखाएको त, डर हो हुन्छ नि। विदेश आएपछि कतिवटा अपर्च्युनिटी हुन्छ, कतिवटा डिपेन्डेन्ट भिजामा हुँदा हुन्छ, गर्न मिल्दैन, तर कतिवटा कम्युनिटी कलेजमा अमेरिकामा अथवा युरोपमा पनि होला, थाहा छैन मलाई युरोपको कुरा चाहिँ, अमेरिकामा चाहिँ के हुन्छ भने कम्युनिटी कलेजहरू हुन्छ, त्यहाँ चाहिँ English as a second language ESL पढाउँछ क्या। अनि तपाईँको कस्तो खालको छ अङ्ग्रेजी, अलिक त्यसलाई सुधार्नुपर्ने छ भने त्यही अनुसारले उनीहरूले क्लासमा प्रायः जसोमा चाहिँ फ्रीमै हुन्छ होइन। त्यहाँ गएर बुझेर अनि के के कोर्समा हुन्छ। अर्को एउटा चाहिँ नि अब ऋणदेन भएर गरेर भए पनि जे जे भएर पनि एउटा टेक्निकल सब्जेक्ट पढ्नु, केही भोकेसनल ट्रेनिङ जस्तो हुन्छ नि, अब केही स्किल सेट लिनु, अब केटाहरूलाई भए त डिजल मेकानिक अथवा एसी बनाउने हुन्छ नि, हिटिङ सिस्टमहरू त्यो बनाउने हुन्छ नि, एसीहरूको एचभ्याक सिस्टमहरूको त्यो ट्रेनिङ ल्याऊ, डिजल जेको बनाए पनि इलेक्ट्रिसियन बन अथवा चाहिँ प्लम्बिङकै काम गर, अथवा कलेज जाऊ कि आइटीतिर गर, साइबर सेक्युरिटीको खुब भइरहेछ अथवा हुन्छ नि त्यो यो। अनि केटीहरू अथवा केटाहरूले पनि कतिले चाहिँ मैले यति धेरै त्यो एउटा गरिबीको जीवनस्तरबाट माथि उकास्नु छ भने चाहिँ एउटा टेक्निकल सब्जेक्ट लिएर एउटा स्टेबल जब भएर बिस्तारै बिस्तारै गर्दै अगाडि बढ भनेर भनिरहेको हुन्छ। नर्सिङ पढ्न जाऊ अथवा केही कोर्स लिएर ट्रेनिङ लिएर बिस्तारै एउटा करियरमा एउटा स्टेप गऱ्यो, अनि त्यसपछि एकैचोटि ठुलो भएको छु भनेर पाइँदैन, बिस्तारै बिस्तारै स्टेप बनाउँदै बनाउँदै कति वर्ष भयो, 30 वर्ष, अर्को 30 वर्ष 40-35 वर्ष त काम गर्न सकिन्छ, त्यतिखेर चाहिँ के काम गर्ने त भनेर त्यसरी मैले सम्झाएँ होइन। अनि त्यसपछि यो बुढाको अनि उसको आत्मविश्वास अनि उसको कमजोरी यो त भनेको सबै डिस्ट्र्याक्सन लिएर आएर ताकि आफूमा फोकस गर्नु परेन, अर्को मान्छेमा फोकस गर्यो भने त आफ्नोमा फोकस गर्नु परेन नि त होइन। अनि उसले यस्तो गर्यो अनि त्यही भएर मलाई यस्तो भयो, उसले यस्तो गर्यो अनि मैले त्यस्तो त्यस्तो भयो भनेर के आफ्नो जीवनको स्वामित्व नलिएर अनि अरू अरूलाई दोष दिएर उनीहरूले त्यो भाँडा माझ भनेर भनिरहेको बेलामा ल ठिकै छ म यतिसम्म गर्छु, योभन्दा चाहिँ गर्दिनँ, म जागिर पनि छोड्दिनँ भनेर भन्न सक्नु पर्थ्यो नि त, किन नभनेको त? पढेर मात्र त हुँदैन, बोल्न पनि सिक्नुपर्छ। आफ्नो लागि यतिसम्म सीमा मेरो हो, म यतिसम्म गर्न सक्छु, योभन्दा बढी म गर्न सक्दिनँ भन्न सक्नु परेन। कम्प्लेन गर्न त सहिलो हुन्छ, अरूलाई दोष लाउन सहिलो हुन्छ, अरूले यस्तो गरिदियो उसले यस्तो गरिदियो भन्नलाई सहिलो हुन्छ, तर आफ्नो जीवनको स्वामित्व लिनको लागि चाहिँ सबभन्दा धेरै गाह्रो हुन्छ, किनकि त्यहाँ डिस्कम्फर्ट हुन्छ, केही बिग्रियो गर्यो डर लाग्छ नि, केही बिग्रियो भने मेरै दोष हुन्छ, अहिले त अरूलाई दोष लाउन पाइराखिएको छ, अब त्यो बिग्रियो भने त आफूले दोष आउँछ नि त, त्यही भएर भनेर सम्झाएँ। अनि उसले छुट्यायो, त्यसले छुट्यायो, त्यसो गर्यो, यो गर्यो। अरूलाई आफ्नो जीवनमा किन ठाउँ दिएको छौ त? अरूले छुट्याएको होइन, पहिला आफूले आफूलाई आधार गर्न सिक, आफ्नो जीवनलाई भ्यालु राख्न सिक, आफ्नो वर्थ थाहा पाऊ। अरूलाई दोष लाउन सहिलो हुन्छ, त्यही पनि अरूले तिमीलाई ऋण लगाएको छैन, तिमीले नै अरूलाई ऋण लगाएको छैन, तिनीहरूले तिमीलाई सबै पूजा गरेर हजुर हजुर भन्नुपर्ने जरुरी पनि छैन। अरूलाई उनीहरूको आफ्नै समस्या छ, उनीहरू छुट्टै मान्छे हो, तपाईँको बुढा पनि, तपाईँको बुढा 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 भन्नुभएको थियो होइन, तपाईँको आइडेन्टिटी बुढाको आइडेन्टिटी तपाईँको आइडेन्टिटी होइन। बुढाको आफ्नै परिचय छ, तपाईँको आफ्नै परिचय छ। तपाईँ पनि आफ्नो छुट्टै मान्छे हो। अरूलाई को अनुसारले अरूलाई सुधार्छु सुधार्छु, अरूलाई यो बनाउँछु गराउँछु भन्दा भन्दै आफूलाई बिर्सिन्छ। त्यसो नबिर्सिनु होला, आफूलाई सोचेर अगाडि बढ्नु होला। तपाईँले अगाडि बढ्नु, अनि त्यसपछि किताब पढ्नु, ए यस्तो भएको रहेछ नि, यस्तो भएको छ नि भनेर अरू कुराहरू गर्नु, अगाडि अगाडि बढ्ने कुराहरू गर्नु। अनि बुढाले पनि त्यसबाट सिक्छ, तपाईँबाट पनि केही सिकोस् न, तपाईँले मात्रै बुढाबाट सिक्ने कुरा होइन नि त, आफूले पनि त केही सिकाउनु पर्यो नि त भनेर उहाँलाई मैले सम्झाएँ। उहाँले रुँदै भन्नुभएको थियो। अनि एकछिन कुरा गरेँ, अनि फोन बुझेँ दिदी बुझेँ भनेर राख्नुभयो। अब हेरौँ के चेन्ज हुन्छ। तपाईँहरू पनि त्यस्तै साइकलमा त हुनुहुन्न नि, उसले गर्दा त्यसले गर्दा त्यसले गर्दा भनेर हुनुहुन्छ भने चाहिँ त्यो चाहिँ विचार गर्नु होला है। कति आयो के, अति धेरै आयो यस्तो चाहिँ। हामीमा प्रब्लम भनेको